नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले गगन थापाको सभापतित्वमा सर्वसम्मत चयन गरेको केन्द्रीय कार्य समिति पहिलो पटक बैठक बस्दैछ ललितपुरको कुपन्डोल हाइटमा। र यति बेला नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले सर्वसम्मत रूपमा सभापतिमा चयन गरेका गगन थापाको नेतृत्वमा केन्द्रीय कार्य समितिको पहिलो बैठक बसिरहेको छ। यही हलमा नेपाली कांग्रेसका सभापति, विशेष महाधिवेशन पक्षधरले गठन गरेका सभापति र नेताहरूको उपस्थितिमा यति बेला केन्द्रीय कार्य समितिको बैठक बसिरहेको अवस्था छ र हामी तपाईहरूलाई देखाउन चाहन्छौँ यो बैठक हल हो। हिजो नमस्कार सहमहामन्त्रीज्यू, नमस्कार, स्वागत छ प्रत्यक्ष प्रसारणमा।
नमस्कार, धन्यवाद।
के हुन्छ अबको आज पहिलो बैठक बस्दै हुनुहुन्छ?
अब 6 गते निर्वाचन छ।
हजुर
अब हामी सबैभन्दा पहिला त निर्वाचनको तयारीमा लाग्नु पर्यो। हामीसँग धेरै समय छैन।
हजुर
1 गते अब हामीले निर्वाचनको निम्ति हाम्रो घोषणापत्र तयार पार्नुपर्ने हुन्छ।
हजुर
साथसाथै निर्वाचनको निम्ति चुनावमा परिचालन गर्ने हामीले समिति बनाउनु पर्ने हुन्छ र त्यो बाहेक विभिन्न उपसमितिहरू पनि हामीले बनाउनु पर्यो।
हजुर हजुर,
त्यसैले अहिले चाहिँ यो पहिलो बैठक हिजो राति हामीले त चयन भएको छ।
तपाईँहरू चयन हुनुभयो।
शपथ पनि हिजो राति 2:30 बजे बिहान आज खायौँ।
हजुर,
अहिले हाम्रो 10 बजे मिटिङ बसेको छ र विशेष गरेर यो निर्वाचन परिचालन र निर्वाचन तयारीको निम्ति हो।
तपाईँहरू त सुरुमा त निर्वाचन आयोग जानु पर्यो वैधताको लागि, कति बेला जाँदै हुनुहुन्छ?
हामी जान्छौँ होइन, त्योभन्दा वैधता भन्दा पनि निर्वाचन आयोगलाई हामीले जानकारी दिने हो। यो विशेष महाधिवेशन भने एउटा प्रक्रिया हो। यहाँ अलिकति मिसकन्सेप्सन के भइरहेछ भने पार्टी फुट्यो, पार्टी फुट्यो, पार्टी फुटेको छैन। विशेष महाधिवेशनले केही नयाँ नीति जुन जेनजी आन्दोलनले उठाएका कुराहरू र तपाईँको नयाँ नेतृत्व चयन भयो, पार्टी फुटेको छैन।
हजुर, होइन, किन भन्दा संस्थापन पक्षले हिजो नै हामीले विशेष महाधिवेशन आयोजना गरेको छैनौँ भनेर पत्राचार गर्यो नि त निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा।
एउटा यो प्रक्रिया
यता विशेष महाधिवेशनले अर्को कार्य समिति चयन गरेको छ सर्वसम्मत रूपमा, वैधता त तपाईँहरूले पनि जानकारी गराउने होला, फेरि आज सार्वजनिक बिदा पनि छ।
होइन। त्योभन्दा पनि एउटा त निर्वाचन आयोग निर्वाचनको तयारीमा सार्वजनिक दिनमा बिदा हुँदैन, एक। अर्को कुरा हामीले विशेष महाधिवेशनले त्यो पुरानो कमिटी त डिजल्भ गरिसक्यो होइन, खारिज भइसक्यो।
हजुर, खारेज गर्नुभयो,
त्यसैले त त्यसको त मान्यता होला र
त्यसको निर्कुल निर्वाचन आयोगले गर्ला सम्भवतः।
निर्वाचन आयोगले गर्ला होइन।
सहमहामन्त्रीज्यू, तपाईँ सहमहामन्त्री पदमा हिजो चयन हुनुभयो सर्वसम्मत रूपमा, हजुरलाई सफल कार्यकालको शुभकामना छ।
हस्, thank you.
तर कस्तो समस्या भने नि सहमहामन्त्रीज्यू खादा लगाएर चाहिँ केन्द्रीय कार्यालय सानेपामा कुर्सीमा बस्न जान तरुण दलका नेताहरूले रोकिरहेका छन् क्या,
हामीलाई रोक्या छैन होइन,
आगो तापेर रातभरि बसेका छन्, आउनुहुन्छ कि भनेर।
हामी त्यहाँ गएपछि स्वागतै गर्छ। तर अहिले हामीले यो वातावरण एउटा बिगार्न चाहँदैनौँ है।
कहिले जानुहुन्छ पद बहाली गर्न पार्टी कार्यालय सानेपामा?
जब निर्वाचन आयोगको निर्णय आउँछ त्यो पछि जान्छौँ, किनभने हामीले कन्फ्युजन क्रिएट अथवा अन्यल चुनावको अगाडि अन्यल सृजना गर्न खोजेको होइन।
हजुर,
हामी जान सक्छौँ होइन, त्यसमा केही आपत्ति भएन।
अन्तिम प्रश्न, आज पहिलो पटक बैठक बस्दै हुनुहुन्छ, आजको बैठकको एजेन्डा के के हो?
त्यही मैले भनिहालेँ, आज मुख्य एउटै एजेन्डा हो, निर्वाचन 6 गते नोमिनेसन छ होइन। त्योभन्दा अगाडि हामीले टिकट पनि बाँड्नु पर्यो, हाम्रो घोषणापत्र तयार हुनु पर्यो, हाम्रो परिचालन समिति पनि तयार गर्नु पर्यो। त्यो पछि अब हाम्रो अहिले विभिन्न उपसमितिहरू, परिचालन त परिचालन, अब युवा परिचालन समिति, सोसियल मिडिया परिचालन समिति, विभिन्न यस्तो उपसमितिहरू पनि हामीले बनाउनुपर्छ। त्यसैले आजको मिटिङ चाहिँ हतारेर हामीले राखेको छौँ। हामीले शपथ खाएको लगभग 10 घन्टा भयो होइन।
हजुर,
10 घन्टापछि हामीले सिधै अब मिटिङ राखेका छौँ। अब हामीहरू सबै नयाँ जोस जागर लिएर आछौँ।
कारवाही गर्नु भएको छ सभापति, यता चयन भएका सभापतिज्यूलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी कारवाही भएको छ, गाह्रो छ हौ सहमहामन्त्रीज्यू।
अब उहाँलाई त अब महासचिवबाट कारवाही भयो हो होइन, महामन्त्रीबाट।
महामन्त्री,
अब त उहाँ त अध्यक्ष बनिसक्यो, त्यो पुरानो पदै बाँकी छैन, अब के कारवाही।
हस्, यहाँलाई फेरि पनि शुभकामना, वैधता पाउनु होला।
हस् हस्, धन्यवाद, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई यहाँको वस्तुस्थिति।
ताजा रूपमा देखाइरहेका छौँ र नेता कार्यकर्ताहरू उपस्थित भइसकेका छन्। विशेष महाधिवेशन पक्षधरले गठन गरेका छन्। विशेष महाधिवेशनले गठन गरेका उपसभापतिज्यू नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छौँ, थोरै संवाद लियौँ। हजुरलाई सर्वप्रथम बधाई, सर्वसम्मत रूपमा उपसभापति चयन हुनुभयो, सफल कार्यकालको शुभकामना। वैधता चाहिँ बाँकी नै छ है।
एकदम धन्यवाद छ। अब आज अब हाम्रो नियमित यो निर्वाचन पछिको नियमित पहिलो बैठक र यो बैठकले केही निर्णयहरू गर्नेछ, महत्त्वपूर्ण निर्णय, किनभने हामी एकातिर अब निर्वाचन आयोगमा पनि हामीले अद्यावधिक गराउँछौँ भने आगामी निर्वाचनलाई पनि कसरी काङ्ग्रेसमय बनाउने भनेर पनि केही रणनीतिहरू तय गर्नुपर्नेछ। त्यही भएर मलाई लाग्छ आजको बैठक अत्यन्त महत्त्वपूर्ण छ।
उपसभापतिज्यू, मैले तपाईँलाई सम्बोधन उपसभापतिज्यू भनेर गरेको छु, तर हामीलाई कन्फ्युजन के भयो भने तपाईँहरू भन्नुहुन्छ हामी विशेष महाधिवेशन सबभन्दा ठुलो अङ्ग हो, हामी चाहिँ विधानत चाहिँ कानुनत हामी चाहिँ चयन भएका छौँ भनेर तपाईँहरूको दाबी छ। तर संस्थापन पक्षले निर्वाचन आयोगमा पत्र के पठाएको छ भन्दा नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गरेको छैन भनेर गर्दाखेरि पुष्पा भूषालज्यूलाई मैले चाहिँ उपसभापतिज्यू भनौँ कि नभनौँ दुविधा भइरहेको छ।
अब हामीले हेर्नुहोस्, पार्टीमा पदाधिकारी भन्दा पनि हामीले संविधान चिनेका छौँ, संविधानले निर्देशन गरेको राजनीतिक पार्टी चिनेका छौँ, उसले बनाएको विधान चिनेका छौँ। त्यो विधानले भने अनुसार हामीले महाधिवेशन गरेका छौँ भन्ने हाम्रो दाबी रहेको छ। र विशेष महाधिवेशनले जुन केन्द्रीय कार्य समितिको नयाँ कार्य समितिको चयन गरेको छ, यो 40% महाधिवेशनले बोलाएर 50% भन्दा बहुमतबाट कार्य समितिको जुन चयन भएको छ, त्यो चाहिँ हाम्रो भनौँ कानुनी मान्यताको आधारशिला हो, बलियो आधारशिला हो। तर हामीलाई के लाग्छ भने अब नेपाली कांग्रेस देशभरिबाट अब यसलाई विवादको विषय नबनाइकन देशभरिको काङ्ग्रेसलाई एकजुट बनाउने अभिभारा थपिएको छ। त्यही भएर हामी एकदम सकारात्मक सोचको साथ अगाडि बढ्यौँ।
अब वैधता प्राप्त गर्ने पनि प्रक्रिया होला, के के प्रक्रिया गर्नु?
अब यसो मलाई लाग्छ विवाद चाहिँ हुनु हुँदैन, विवाद कतैबाट पनि आउनु हुँदैन, किनभने सबैले विधान मान्नु पर्यो, सबैले संविधान मान्नु पर्यो। त्यही भएर यसलाई राजनीतिक विवादको विषयवस्तु बनायो भने काङ्ग्रेस अझै कमजोर हुँदै जान्छ। तर हामीलाई के विश्वास छ भने हामी अब निर्वाचन आयोगमा अभिलेख गर्न जाँदैछौँ, अध्यावधिक गर्न जाँदैछौँ र यसलाई विवादको विषय बनेको राजनीतिक विवाद हो, यो कानुनी विवाद चाहिँ हुँदै होइन जस्तो लाग्छ हामीलाई। तर यो राजनीतिक विवाद गर्यो भने काङ्ग्रेस कमजोर हुन्छ। त्यही भएर अब हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र निर्वाचन आयोगले पनि समयमै यसलाई व्यवस्थापन गर्छ।
जस्तो कङ्ग्रेस कार्यालय सानेपामा चाहिँ संस्थापन पक्षका नेताहरू चाहिँ तपाईँहरूलाई पर्खेर बसेका छन्, आउँछन् कि भनेर रोक्नको लागि ढुकेर बसेका छन्। अब यस्तो अवस्थामा तपाईँहरूले यो विवादलाई कसरी किनारा लगाउनुहुन्छ, उपाय के के सोच्नु भयो?
अब त्यो राजनीतिक विवाद होला, वाद विवाद हुने कुराहरू, स्वीकार अस्वीकार गर्ने कुराहरू राजनीतिक कुरा हो, यसलाई कानुनी कुरा भन्नु हुँदैन। अहिले हामी कानुन अनुसार, पार्टीको विधान अनुसार यो निर्वाचन सम्पन्न गरेका छौँ। यसलाई कुनै पनि राजनीतिक विवादलाई यहाँ प्रवेश गराउनु हुँदैन। त्यही भएर तपाईँको प्रश्न के हो भने राजनीतिक विवादको प्रश्न हो। मेरो जवाब के हो भने कानुनी जवाब हो। मेरो कानुनी विवादलाई चाहिँ मिलाउनु पर्छ भन्ने छ। त्यही भएर मलाई के लाग्छ भने अब हामी आज निर्वाचन आयोग यसलाई कुनै मुठभेडमा लिएर जाने, वाद विवादमा गर्ने, राजनीतिक बहस भन्दा पनि कानुनी वैधतातिर अगाडि बढाउनुपर्छ र पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यही भएर मलाई लाग्छ तपाईँको प्रश्न के हो भने यो प्रश्न चाहिँ उठ्ने नगर्ने गरी हामीले अब आफ्नो कामहरू अगाडि बढाएका छौँ।
हस् हस्, वैधता पनि पाउनुहोस्। वैधता पाएपछि यदि वैधता प्राप्त भयो भने यहाँको कार्यकाल सफल रहोस्, शुभकामना पनि दिएँ।
वैधता प्राप्त हुने धेरै आधारहरू भएकोले हामी सुनिश्चित छ हामीले।
हस् हस् हस्।
धन्यवाद।
यसो भए हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत यहाँको वस्तुस्थिति तपाईँहरूलाई देखाइरहेको छौँ। यो कङ्ग्रेसको यो विशेष महाधिवेशन। नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छौँ, थोरै समय लिन चाहे।
हजुर
सहमहामन्त्री पदमा चयन हुनुभयो होइन, यहाँलाई सर्वप्रथम शुभकामना।
हजुर, हस्, धन्यवाद।
तर मैले सहमहामन्त्रीज्यू भन्ने कि नभन्ने, कङ्ग्रेस संस्थापनले निर्वाचनका आयोगमा चाहिँ हामीले विशेष महाधिवेशन गरेका छैनौँ भनेर पत्र पठाएको छ। हजुरलाई मैले सहमहामन्त्री सम्बोधन गर्न कता कता हो कि जस्तो पनि लाग्छ, कता कता होइन जस्तो पनि लाग्छ। मेरो दुविधालाई कृपया मेटाइदिनुहोस् न।
महाधिवेशनको म्यान्डेटलाई कसैले पनि नकार्न सक्दैन। बहुमत महाधिवेशन प्रतिनिधिले विधान सम्मत विशेष महाधिवेशनबाट चयन भएको यो कार्य समिति हो, यो वैधानिक छ। त्यो अरूले के भन्छन् भन्ने कुरा होइन, वैधानिक बाटो र अधिवेशन नै नेपाली काङ्ग्रेसको यो वैधानिक बाटो हो, त्यस कारणले तपाईँले भन्न मिल्छ।
अब वैधता प्राप्त गर्न त बाँकी नै छ है, फेरि एउटा राजनीतिक कुरो र कानुनी कुरो अलिकति टुङ्ग्याउन बाँकी होला। कसरी चाहिँ टुङ्ग्याउनुहुन्छ यी कुराहरूलाई, कसरी सोच्नु भएको छ तपाईँहरू कार्य?
हामीले टुङ्ग्याउने भन्दा पनि आज केन्द्र समितिको बैठक छ, हामीले निर्णय गर्छौँ, हामी निर्वाचन आयोगमा जान्छौँ होइन। यो निर्वाचन आयोगले गर्दा पनि एउटा आधार के मान्छ भनेपछि यो जुन छ सानेपाको यो विघटित र म्याद सकिएको केन्द्रीय कार्य समिति हो। यो भनेको चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिले विधानको धारा 17 को 2 अनुसार चयन भएको निर्वाचित कार्य समिति हो क्या। त्यसै कारणले यही नै कानुन आधार हो, त्यही बाटोमा हामी छौँ।
अब शेरबहादुर देउवालाई सभापति भन्ने कि पूर्व सभापति भन्ने कि एक पक्षको सभापति भन्ने?
अब यो त हाम्रो गगन थापा हाम्रो सभापति हो, हामी अर्को चिन्दैनौँ।
शेरबहादुर देउवालाई चाहिँ के भन्ने अहिले?
म यो कुरा किन उठाउँ? हाम्रो सभापति गगन थापा, महाधिवेशनले ल्याएको सभापति गगन थापा हो भने नेपाली कांग्रेसको सभापति गगन थापा हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरबाट चाहिँ सर्वसम्मत रूपमा सभापति चयन भएका गगन थापा। सभापति चाहिँ एउटा प्रश्न सोध्न पाइन्छ? एउटा मात्रै, वैधताको कुरा छ नि सभापतिज्यू। हस्, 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 हस्। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन पक्षधरहरूले हिजो राति सभापति गगन थापाको नेतृत्वमा हामी तपाईहरुलाई देखाइरहेका छौँ यहाँको वस्तुस्थिति। विभिन्न पदमा चयन भएका केन्द्रीय सदस्यहरू र पदाधिकारीहरू यहाँ देख्न सकिन्छ र तपाईहरुलाई जानकारी गराइरहेका छौँ। सर नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छौँ, स्वागत छ।
धन्यवाद।
हजुर कुन पदमा चयन हुनुभयो?
के सदस्य
केन्द्रीय सदस्यज्यू भनेर सम्बोधन गर्यो कि नै?
गर्नुहोस् न, के फरक पर्ने हो र?
फेरि उता त पत्र अर्कै गएको छ निर्वाचन आयोगमा, होइन विशेष महाधिवेशन हामीलाई आयोजनै गरेका छैनौँ भन्छन्।
त्यो तपाईँहरूले पनि बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ, होइन? शासन व्यक्तिको होइन, विधिको शासन हो। नेपाली कांग्रेसको विधानले के भन्छ, विधान सम्मत भएको कुरा कसले हो कसले होइन भन्ने कुराको प्रश्नै उठ्दैन। त्यो कुरा कानुनले गर्ने कुराहरू, विधिले गर्ने कुराहरू मैले अघि नै भनेको छु। शासन व्यक्तिको होइन, विधिको शासनमा विशेष महाधिवेशनको अधिकार कार्यक्षेत्र रहेर 54% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले माग गरेको आधारमा केन्द्रीय यो विशेष महाधिवेशन भएको हो। कसैको दानले कसैको उसले भएको होइन। त्यसकारण विधान सम्मत हो। विधान सम्मत भएको कुरालाई अब कसले मान्ने कसले नमान्ने भन्ने मलाई थाहा छैन। म विधान सम्मत मात्रै कुरा गर्छु।
सानेपा चाहिँ कहिले जानुहुन्छ?
सानेपा हामी अब निर्वाचन आयोगबाट भइसकेपछि सानेपा जान्छौँ।
वैधता पाउनुहुन्छ?
वैधता यो पनि वैधता भएन भने विधिको शासनै भएन नि। निराजको यो तानाशाही राजाको शासनमा लडेको काङ्ग्रेसलाई, राणासँग लडेको काङ्ग्रेसलाई अब यो चाहिँ सानेपा कहिले जानुहुन्छ भन्ने त प्रश्नै छैन नि।
किन रोक्न बसिरहेका छन् नि त्यहाँ त, ढुकेर बसिरहेका छन्।
रोक्न त साथीहरू बस्नुभयो होला, होइन? ढुकेर बस्नु उहाँहरू पनि काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, उहाँहरू ढुक्नु पर्दैन। उहाँहरू पनि यही परिधिभित्र नेपाली काङ्ग्रेसको विधान सम्मत हो, त्यसकारण उहाँहरूले विधान मान्नुहुन्छ, ओके भइहाल्यो, होइन?
आज बिहिबार चाहिँ जानुहुन्छ कि नै सानेपा?
आजको अब कार्यसेड्युल के आउँछ त्यो मैले आधिकारिक अहिले भन्न सक्दिनँ। निर्णय के हुन्छ त्यस अनुसार जान्छौँ। आज हामी कहाँ कहाँ जान्छौँ, पहिलो बैठक छ विशेष महाधिवेशन पछिको, त्यसपछि हामी अगाडि बढ्छौँ।
हस्, यहाँलाई फेरि पनि सफल कार्यकालको शुभकामना।
Thank you.
हस् दर्शकवृन्द, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, सहमहामन्त्री पदमा सर्वसम्मत चयन हुनुभएका योगेन्द्र चौधरी हुनुहुन्छ। सर नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद,
सर्वप्रथम हजुरलाई चाहिँ शुभकामना छ, सफल कार्यकालको शुभकामना छ।
धन्यवाद।
तर यो दिँदा दिँदै म चाहिँ कन्फ्युज छ, आम जनता पनि कन्फ्युज छन्।
कस्तो कन्फ्युजन?
हजुरलाई अवगत नै छ, पत्र एकतर्फबाट एकतिर जान्छ, अब हजुर पनि आफ्नो पत्र लिएर जाँदै हुनुहुन्छ, दलहरूको नियमन सबै राख्ने, तपाईँहरूको चाहिँ विवरण राख्ने निर्वाचन आयोगमा जाँदै हुनुहुन्छ तपाईँहरू पनि, यो कन्फ्युजन भयो क्या बडा।
होइन, हामी विधि र विधानबाट चल्ने पार्टी हो। मुलुकको संविधान र पार्टीको विधानबाट निर्देशित सबै प्रक्रियालाई टेकेर यो विशेष महाधिवेशन भएको हो। यो पहिलो अभ्यास पनि होइन, विगतमा पनि यो अभ्यास भएको छ। त्यसैले विधिभित्र रहेर गरिएको प्रक्रियालाई मान्दैन भने कसैले भन्छ भने उहाँहरूको कुरा हो। त्यसैले यो विधिभित्र रहेर, विधानभित्र रहेर यो प्रक्रिया थालिएको छ। यसलाई कसैले मान्दैन भन्ने उहाँहरूको व्यक्तिगत कुरा हो। विधि विधान मान्दैन भन्ने कुरा नेपाली कंग्रेसले भन्न सक्दैन।
बुधबार राति तपाईँहरूले सभापतिको रूपमा गगन थापालाई सर्वसम्मत नियुक्त गर्नुभयो र अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरू पनि सर्वसम्मत रूपमा कार्यसमिति चयन भयो। मेरो मनमा एउटा प्रश्न चाहिँ, जस्तो विशेष महाधिवेशनले सभापति बनाएको गगन थापालाई म अब सभापतिज्यू भनेर सम्बोधन गर्छु, तर निर्वाचन आयोगमा मैले चाहिँ आयोजना गरेको छैन है विशेष महाधिवेशन भनेको शेरबहादुर देउवाको हस्ताक्षरलाई चाहिँ अब मैले शेरबहादुर देउवालाई सभापति भन्ने कि नभन्ने?
होइन, यो प्रक्रिया त अब हामीले निर्वाचन आयोगलाई सूचना दिइसकेका छौँ। प्रक्रिया थालनी भएको थियो, हिजो सम्पन्न भएको थियो। आज आधिकारिक रूपमा हामीले सम्पन्न गरेको सबै विधि प्रक्रिया चाहिँ निर्वाचन आयोगमा हामी दिन्छौँ। त्यसपछि त यो मान्दैनौँ भन्ने कुरा त रहेन नि त।
हजुर त यसको कानुनी पाटोमा क्लियर हुनुहुन्छ नि त। शेरबहादुर देउवालाई अब के भनेर सम्बोधन गर्ने?
उहाँ
पूर्व नेपाली कङ्ग्रेसको पूर्व सभापति भन्ने कि के भन्ने?
होइन, उहाँ त आफै पनि नेपाली कंग्रेसको सभापतिबाट कार्यवाहक दिइसक्नु भएको स्थिति थियो। केही मानिसहरूको उसका हातमा फेरि उहाँ एक्टिभ हुने प्रयत्नमा हुनुहुन्थ्यो। यी सबै कारणले गर्दाखेरि पनि विशेष महाधिवेशनको आवश्यकता विधान बमोजिम आवश्यक ठाने साथीहरूले ग्राउन्डबाट, भुइँबाट, र अब उहाँ चाहिँ यो प्रक्रियाले उहाँलाई विदा गरिसकेको छ। नयाँ के भन्छन् तपाईँको सभापति चयन भइसकेको छ विधि विधानलाई टेकेर। त्यसैले उहाँलाई त अब हाम्रो आदरणीय नेता हुनुहुन्छ, हाम्रो संरक्षक हुनुहुन्छ, उहाँलाई उच्च सम्मान व्यक्त गर्छौँ। उहाँले दिएको नेपाली कंग्रेसको निम्ति दिएको योगदान, लोकतन्त्रको निम्ति दिएको योगदानको उच्च सम्मान व्यक्त गर्छौँ उहाँलाई। उहाँ हाम्रो निम्ति सधैँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। तर आजको दिनमा नेपाली कंग्रेसको सभापति दोस्रो विशेष महाधिवेशनले गगन कुमार थापालाई चयन गरिसकेको छ। हाम्रो सभापति आधिकारिक रूपमा उही नै हो।
हस्, पुनः हजुरलाई शुभकामना सर।
हस्, thank you.
हस्, thank you. दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र नेपाल बार एसोसिएसनका निवर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्छ। ठ्याक्कै यो माहौल पनि बनिरहेको छ सर। आज पहिलो बैठक बस्दैछ, जनता कन्फ्युज भयो क्या, कुन कार्य समिति चाहिँ वैध हो, कुन शेरबहादुर सभापति भएको नेपाली कङ्ग्रेसको कार्य समिति वैध हो कि गगन थापा सभापति भएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति वैध हो? म त कन्फ्युज छु सर, मेरा जनता कन्फ्युज छन्, प्लिज।
होइन, यस्तो छ, तपाईँले
हजुर त कानुनको विद्यार्थी,
महाधिवेशन चाहिँ क्रिएट गर्ने संस्था हो होइन। विशेष महाधिवेशनको परिकल्पना विधानले गरेको छ। त्यो क्रिएट गर्ने संस्थाले विशेष परिस्थितिमा एउटा सम्मेलन, यो महाधिवेशन गर्यो। त्यो महाधिवेशनले आफै कार्यविधि बनायो, किनभने केन्द्रीय कार्य समितिले कार्यविधि नबनाइदिएपछि महाधिवेशनले कार्यविधि बनाउनु पर्यो। त्यो बनाइसकेपछि यो प्रोसेस अगाडि बढ्यो र त्यसले एउटा चाहिँ निर्वाचन गर्यो। त्यसैले त्यो निर्वाचन अब ठिक होइन भने अब यो त महाधिवेशनलाई आइसक्यो, बहुमत महाधिवेशन प्रतिनिधिहरूले बसेर गरेको एउटा निर्णय अब केन्द्रीय कार्य समितिलाई नि गाइड गर्ने महाधिवेशन हो। मैले बुझा पनि यही हो। अब हामी कानुनको सिद्धान्तको कुरा गर्दाखेरि, उसको कुरा गर्दाखेरि हामी यसरी बुझ्छौँ, यसका अनेक तर्कहरू होलान् होइन, तर सामान्यतया आज बुझ्ने कुरा के हो भने विशेष महाधिवेशनको परिकल्पना गरेको छ र त्यो विशेष महाधिवेशनले एउटा कोर्स लिएको छ भने त्यो कोर्सलाई अवैधानिक भन्ने कसरी भन्ने प्रश्न आउँछ। त्यसैले मलाई लाग्छ यो कुरा निर्केल भएको छ, कन्फ्युज छैन। तपाईँले कन्फ्युज हुनु
बोलाइएको विषय चाहिँ विधान त थियो, तर बोलाइसकेपछि गरिएको कुरामा चाहिँ आफ्ना तर्क छन् हजुरले भन्नुभएछ।
बोलाइएको त तपाईँले सुन्नु न, तपाईँले बोलाउनु भएन भने के हुन्छ? तपाईँलाई बोलाउनु भनियो, बोलाउने अधिकार दियो, तपाईँले नबोलाए चुप लाएर बस्छ र घरमा बाबुले के अरे शासन सञ्चालन गर्न सकेन, घरायसी शासन भने त्यो शासन बाँकी रहन्छ, टेकओभर लिन्छ
छोराले टेक ओभर लिन्छ, छोराछोरी सरी क्षमा चाहे
छोराछोरीले त्यसलाई टेकओभर लिन्छ र त्यो टेकओभर लिएको अवस्था हो। त्यो यो स्वाभाविक।
होइन। जस्तो बोलाइएको कुरामा 40%ले मागे, बोलाइनु पर्नेछ भनेर चाहिँ बाध्यकारी व्यवस्था छ, त्यसमा दुई मत छैन। तर बोलाइसकेको विषयमा त पत्र एउटाबाट अर्कै गएको छ, तपाईँहरूबाट जानै बाँकी छ। यो अवस्थामा वैधताको प्रक्रिया के हुन्छ सर?
तपाईँहरू भन्दा पनि म त सल्लाहकार मात्रै हुँ होइन। म एउटा कुरा के भन्छु यहाँलाई भने पत्रहरू जान्छन्, राष्ट्रका संवैधानिक निकायहरू यसै त्यहाँ बसेका होइनन्, उनीहरूले ग्राभिटी हेर्नुपर्छ। लोकतन्त्रमा ग्राभिटी भनेको बहुमत हो होइन। त्यो बोलाएको के अरे ऊ के छ भन्दाखेरि केन्द्रले बोलाएको भनेर केन्द्रको महामन्त्रीको अन्डरमा रहने केन्द्रीय कार्यालयले महामन्त्रीले स्वीकार गरेर बोलाएपछि अब त्यो कुरा यसो या उसो भन्नु मिल्ने अवस्था निर्वाचन आयोगलाई छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि त्यो स्वाभाविक छ। यो नियमित महाधिवेशनबाट भएको होइन, त्यसैले त यो 4 वर्ष होइन नि, यो त 1 वर्ष कार्यकालको लागि हो, 1 वर्ष या अर्को महाधिवेशन नभइन्जेलसम्मको लागि हो, 15औं महाधिवेशन नभइन्जेलसम्मको लागि। यो 15औं महाधिवेशन हो भनेर त कसैले पनि भनेको छैन नि, होइन। त्यसैले गर्दाखेरि यो वैधानिक छ।
अन्तिम प्रश्न, अब यो वैधताको सवाल अथवा चाहिँ कुन पक्ष चाहिँ आधिकारिक हो भन्ने कुरा चाहिँ टुङ्गिने निर्वाचन आयोगसम्म मात्रै हो कि यो न्यायालयसम्म पनि जान्छ, यसको व्याख्या?
यस्तो छ, निर्वाचन आयोग त जानै पर्यो, निर्वाचन आयोग त जानै पर्यो। निर्वाचन आयोग गइसकेपछि निर्वाचन आयोगको निर्णयमाथि आयोग अदालत जाने अधिकार पक्षहरूलाई हुन्छ, अदालत जाने पनि प्रोसेस अगाडि बढ्ला।
हस्, निवर्तमान अध्यक्षज्यू, समयको लागि हस्।
धेरै धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। गोपाल कृष्ण घिमिरे हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका निवर्तमान अध्यक्ष। उहाँसँग हामीले वैधताको बारेमा कुन पक्ष आधिकारिक हो भन्ने पक्षमा सम्बन्धमा प्रश्न गर्यौं। उहाँले पनि सोही किसिमको प्रतिक्रिया हामीलाई दिनुभएको छ। र यसरी अहिले फुलमाला लगाइदिने, शुभकामना आदान प्रदान गर्ने प्रक्रिया चलिरहेको छ। र नेपाली कंग्रेसको महामन्त्रीमा चयन हुनुभएका प्रदीप पौडेल हामीसँग यहाँ देख्न सकिन्छ। महामन्त्रीज्यू, एउटा प्रश्न चाहिँ प्लिज, जस्तो वैधताको प्रक्रिया चाहिँ कसरी गर्नुहुन्छ?
मिटिङ हो कि छैन?
हस् हस् हस्। र यसरी केन्द्रीय सदस्य पदमा र विभिन्न पदमा जितनारायण सर नमस्कार, कुन पदमा चयन हुनुभयो सर?
हस्, धन्यवाद। म अहिले नेपाली कंग्रेसको यो विशेष महाधिवेशनबाट बागमती प्रदेशको बाट खुल्ला केन्द्रीय सदस्यमा।
यहाँलाई सर्वप्रथम शुभकामना छ, तर वैधताको सवाल त जीवितै छ है।
हस्, धन्यवाद। होइन, वैधता त हामीले देशभरिको आम नेपाली कंग्रेसका नेता कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूले पास गरिसके, यहाँका नागरिक समाजदेखि सबैले यो अधिवेशनलाई पास गरिसके। अब बाँकी रह्यो निर्वाचन आयोगको कुरा छ। हामी हाम्रो वैधानिक ढङ्गबाट अहिले यहाँका वरिष्ठ अधिवक्ताहरू के भनिरहेछन्, कानुनविदहरू के भनिरहेछन्, अब कसैले बन्द कोठामा बसेर होइन यसलाई अब
जित सरले वैधताको प्रक्रियालाई जित्नु होला त?
त्यसमा हामी निश्चिन्त छौँ। निर्वाचन आयोगले हाम्रो पार्टीको विधान अनुसार काम गरे वैधतामा कुनै समस्या छैन।
यदि वैधता प्राप्त भएन भने तपाईँहरूको आगामी स्टेप के हुन्छ?
हामी त्यो कल्पना गर्दैनौँ, किनकि निर्वाचन आयोग भने नियम र कानुनले चल्छ। त्यसैले नियम कानुन अनुसार नै हाम्रो वैधानिक ढङ्गबाट नै नेपाली कंग्रेसको वैधानिकता टुङ्गिन्छ। त्यसमा हामीले अन्यथा सोचेका छैनौँ, हामी ढुक्क छौँ त्यो कुरामा अहिले।
हस्, धन्यवाद सर, शुभकामना फेरि।
हस्, धन्यवाद।
त्यसो पनि देख्न सक्नुहुन्छ नेपाली कंग्रेसका विशेष महाधिवेशन पक्षधरले नियुक्त गरेका सभापति गगन
आज कसैलाई बोल्नु पाउनु?
कार्यक्रम भइरहेको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले चयन गरेको केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्न गइरहेको छ। आगामी वैधता प्राप्त गर्ने सवाल र यसका केही फोकलहरू छन्। विनोद चौधरी हुनुहुन्छ। सर नमस्कार, थोरै एक मिनट समय लिन चाहे। हजुरलाई सर्वप्रथम शुभकामना छ सफल कार्यकालको। वैधताको सवालमा यहाँले के भन्नुहुन्छ? अझै पनि निर्वाचन आयोगमा त के हुने हो भन्ने दुविधा छ नि।
होइन, मेरो बुझाइ त यो यसमा कुनै पनि दुविधा हुनुपर्ने ठाउँ नै छैन कि सशक्त बहुमतका साथ विशेष महाधिवेशन बस्यो। उनले आफ्नी पुरा गर्नुपर्ने सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्यो भनेपछि मलाई लाग्छ कि निर्वाचन आयोगले पनि विधिको शासन, पार्टीको विधान, देशको ऐन नियम कानुनलाई मध्यनजर राखेर यसलाई चाहिँ स्वीकृति दिनु र मान्नु बाहेक अरू कुनै विकल्प छ जस्तो मलाई लाग्दैन।
हिजो सर्वसम्मतमा चयन भइसकेपछि सभापति देउबासँग केही समन्वय भएको छ, हजुरको संवाद केही भएको छ?
मेरो ध्यान चाहिँ अहिले यो मिसन पहिला कम्प्लिट होस् भन्नेमै रह्यो सबै।
हस्, शुभकामना सर। र यतिखेर बैठक बस्न थालेको छ र ज्येष्ठ सदस्यहरूले सभापति गगन थापा, महामन्त्रीहरूलाई शुभकामना आदान प्रदान गरिरहेका छन्। देख्न सक्नुहुन्छ ड्यासमा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, अर्की उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, महामन्त्री गुरुराज घिमिरे, सहमहामन्त्री उदय शमशेर राणा लगायतका नेताहरू यो सम्भवतः 11 सदस्यीय पदाधिकारीको जम्मू टिम यहाँ हामी देख्न सक्छौँ।
यो विशेष महाधिवेशनले निर्वाचित गरेको, जस्तो तपाईहरुलाई हिजो बुधबार राति विशेष महाधिवेशनले सर्वसम्मतमा चयन गरेको पदाधिकारीको नामावली म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। गगन थापा सभापतिमा सर्वसम्मत भएका थिए, त्यस्तै उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, त्यस्तै महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेल, सहमहामन्त्रीमा यसअघि पनि सहमहामन्त्री पदमा बहाल रहेका फर्मुल्ला मन्सुर मुस्लिम क्लस्टरबाट, मुक्ता कुमारी यादव मधेसी क्लस्टरबाट, प्रकाश रसाइली दलित क्लस्टरबाट, दिला सङ्ग्रौला पन्त महिला क्लस्टरबाट, बहादुर सिंह लामा आदिवासी जनजातिबाट, उदय शमशेर राणा खस आर्यबाट, योगेन्द्र चौधरी थारू क्लस्टरबाट, कर्ण बुढा पिछडिएको समुदाय क्लस्टरबाट सर्वसम्मत चयन भएका थिए। र तपाईहरुलाई देखाउन चाहन्छौँ यो नेपाली कंग्रेसको नवनिर्वाचित विशेष महाधिवेशनले चयन गरेको पदाधिकारीको टिम, जहाँ सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, अर्की उपसभापति पुष्पा भूषाल लगायतको पदाधिकारी देख्न सकिन्छ र निर्वाचित केन्द्रीय सदस्यहरू तपाईहरुले अगाडि यसरी देख्न सक्नुहुन्छ। पहिलो केन्द्रीय कार्य समितिको बैठक हो यो। थोरै संवाद गरौँ है। नमस्कार, केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभयो, के छ संक्षिप्त प्रतिक्रिया?
नमस्ते। हजुर,
यो दुविधाको बीचमा वैधताको दुविधा त बाँकी नै छ।
अब हामीले नेपाली कांग्रेसको विधानसम्मत तरिकाले विशेष महाधिवेशनको आह्वान गरेका छौं र सम्पूर्ण प्रक्रिया पूरा भइसकेर निर्वाचन पनि भइसकेको अवस्था भए नाताले विधान सबैभन्दा ठूलो कुरो, विधानसम्मत तरिकाले हामी यसलाई व्यवस्थापन गरेका हुनाले यसको वैधताको बारेमा भनिरहनु नपर्ला, किनभने वैधतै पाउने यसले हो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली कंग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएका अजय बाबु शिवाकोटी हुनुहुन्छ। यहाँलाई शुभकामना छ, स्वागत छ।
धन्यवाद भाइ।
अब वैधताको सवाल त बाँकी नै छ सर है, निर्वाचन आयोगबाट प्रक्रिया कसरी गर्नुहुन्छ?
होइन, आज केन्द्रीय समितिको बैठकपछि हामी।